नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक विश्व सिग्देलसँग। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
बिल्कुल आराम।
अब यो सत्तारूढ दलको नेचरबाटै कुराकानी सुरुवात गरौँ। विशेषतः कांग्रेस अहिले सत्तामा पनि छ र सबैभन्दा बढी विरोधी आवाज, असन्तुष्टि सरकारप्रति त्यही कांग्रेसका नेताहरूले प्रस्तुत गर्छन्। सभापति बाहेक अरू लगभग अरू संस्थापन हुन्, इतर हुन्, सबैले तितो पोखिरहेको देखिन्छ, अथवा भनौँ प्रतिपक्षीभन्दा बलियो प्रतिपक्षी चाहिँ कांग्रेस हो कि जस्तो पनि देखिन्छ। यहीँबाट सुरु गरौँ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
धन्यवाद विष्णुजी। खास गरी हामी कांग्रेस र एमालेलाई जुन अहिले सरकारमा छन्, अब यी दुईटाको चाल, चरित्र, चेहरा र यिनीहरूको इतिहास, यिनीहरूको विश्लेषण नगरिकन यो अहिले जे भइराखेको छ त्यो बारेमा विश्लेषण गर्दा अधुरो हुन्छ। अब यसलाई सजिलोसँग के बुझ्नुहोस् भन्दाखेरि कांग्रेस र एमालेको गठबन्धन नै विजातीय गठबन्धन जस्तो थियो।
हो।
जस्तो त्यो अम्बाको हाँगामा तपाईँ सुन्तला ग्राफ्टिङ गरेर त्यसले त्यो लाइफ दिँदैन, त्यो सजातीय चाहिन्छ हैन, ज्यामिरको, निबुवाको अथवा सुन्तलाको जातको, अमिलो जातकोसँग ग्राफ्टिङ गर्नु हो भने त्यसको लाइफ हुन्छ।
अमिलो जातको।
र यो 100% विजातीय गठबन्धन हो। हिजो माओवादी र कांग्रेसको पनि त भयो हो नि त, हैन।
ओ
हामीले त्यसकै ऐनामा एमाले र कांग्रेसको गठबन्धनलाई हेर्नुपर्ने हुन्छ। र यस कारण अहिले जे भइरहेको छ, जे असन्तुष्टिहरू आइरहेका छन्, त्यसलाई मैले अस्वाभाविक मानेको छैन, त्यो स्वाभाविकै हो। तर फरक कहाँनिर भन्दाखेरि अहिले कांग्रेसभित्र, अहिले हामी कुरा गर्दै जाउँला, अहिले एमालेभित्र अथवा नेपालको समग्र अझ विशेष गरी ठुला दलहरूभित्र र विचार र चिन्तनको जुन विचलन आएको छ, त्यो विचलनले उनीहरूलाई एकै ठाउँ ल्याएर जोडेको छ। अब नीतिगत कुरामा, सिद्धान्तगत कुरामा, मूल्यका कुरामा यिनीहरूको बिचको फरक देखिएको छैन,
छैन। हो।
यिनीहरू एउटै त्यो देखिएको अवस्था हो। जब ती एउटै हुन्छन् अनि त्यहाँ एउटा नयाँ किसिमको टकराव र नयाँ किसिमको द्वन्द्व उत्पन्न हुन्छ। त्यो द्वन्द्व के हुन्छ भन्दा विचारको आधारमा द्वन्द्व होइन, मूल्यको आधारमा द्वन्द्व होइन, एउटा मिसनको आधारमा द्वन्द्व होइन, यो मुलुकलाई यहाँ लैजाने भन्ने कुराको द्वन्द्व होइन, यो नितान्त वैयक्तिक स्वार्थ अथवा यसलाई निजी हित भन्नुहोस्, अझ कसैले दलगत हित भन्छन्, त्यो म त्यो पनि भन्दिनँ, व्यक्तिमै पुगिसक्यो, त्यो चाहिँ स्वाभाविक थियो त्यो।
व्यक्तिमै पुगिसक्यो त्यो।
र यो अहिले जुन भइरहेको जुन आरोह अवरोहहरू आदि इत्यादिहरूलाई हामीले राजनीतिक हिसाबले कांग्रेस र कम्युनिस्टहरूलाई फरक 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 मूल्यका दलहरू हुन् भन्ने हिसाबले आदि इत्यादिले हेर्दाखेरि अलिक अमिलो हुन्छ।
तर नि जुन खालको स्थिति बन्यो नि, त्यो एउटै रिङमा घुम्ने खालको जस्तो स्थिति, यसले चाहिँ न निकास दियो न विकास दियो, होइन? र सबैभन्दा ठुला दल संसदका उनीहरूसँगै छन् र उनीहरूको व्याख्या त कथित व्याख्या भनौँ, अब हामीले त्यसलाई कति स्वीकार्ने फरक बहसको विषय होला। समृद्धि, विकास र राजनीतिक स्थिरता, अझ भनौँ संविधान संशोधन र यो व्यवस्थाको चाहिँ सर्वस्वीकार्यता बढाउने विषय थियो। अब त्यो हुन सकेन भने यसको जवाफदेहिता चाहिँ कसले लिने?
यसको जवाफदेहिता मलाई सोध्नुहुन्छ भने त म त मतदातालाई दिन्छु। मतदाता जवाफदेही हुनुपर्छ। अल्टिमेटली कहाँ आउँछ भन्दाखेरि त्यसलाई कसले चुनेर पठायो भन्नेमा आउँछ, होइन। यो हाम्रै हात काटेर उनीहरूलाई त्यो ठाउँमा पुर्याएको हो।
ओ
र जबसम्म हामी सुधारिँदैनौँ, अझ म के भन्छु भन्दाखेरि लोकतन्त्रमा प्रश्न गर्न सक्ने सामर्थ्य पैदा भएन नागरिकको भने, मतदाताको भने, त्यो लोकतन्त्र सफल हुन सक्दैन र त्यो लोकतन्त्र विघटन हुन जान्छ है। अब त्यसले एउटा दुर्घटना पनि निम्त्याउँछ। संसारका धेरै देशहरूमा लोकतन्त्र स्थापित भए, तर त्यो दुर्घटना हुनुको पछाडि के हो भन्दा नागरिकहरूको चेतना, नागरिकहरूको प्रश्न गर्ने सामर्थ्य, हिम्मत नभएको कारणले गर्दाखेरि लोकतन्त्रहरू विघटन भएको अवस्था छ। र अहिले पनि मैले अहिले एउटा सुखद पक्ष के छ मुलुकमा भन्नुहुन्छ भने यो सारा निराशाको बिचमा पनि त्यो एउटा हाम्रो भनाइ छ नि, जुनसुकै कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्ने, त्यस्तै एउटा चाँदीको घेरा छ।
चाँदीको घेरा।
त्यो चाँदीको घेरा के हो भन्दाखेरि अहिले मतदाताहरू, मैले करिब करिब मेरो जीवन यही राजनीतिक गतिविधिमा गयो, कहिले आफै क्रियाशील भएर गयो, कहिले आफू अब्जर्भर भएर साक्षी भएर गयो त त्यही राजनीतिकै वरिपरि त्यही पेरिफेरीमा गयो।
ओ ओ ओ ओ गयो गयो। ओ
यस कारण मैले अब्जर्भेसन गर्दाखेरि यो पछिल्ला दुईटा तिनवटा निर्वाचनहरूमा जनताको चेतना अत्यन्त उन्नत हुँदै गइरहेको मैले देखाएको छु।
तर नि सर, यिनेरी मैले तपाईँलाई रोकेँ, यी दलहरूको भाष्य छ दुई दलीय रूपमा जानुपर्छ भन्दै गर्दाखेरि हामी एउटा कुरामा चाहिँ कहाँ सहमत हुन सक्छौँ भने जसरी दलहरूको कम्पोजिसन छ हङ पार्लियामेन्टको, यो चाहिँ हाम्रो निर्वाचन प्रणालीका कारण भयो भनेर भन्छौँ होइन।
हो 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 हो
त्यो पनि काहीँ न काहीँ अन्ततोगत गएर मतदाताको चेतना, मतदाताको विचार होइन, उनीहरू कति सचेत छन् भन्नेमै जोडिएला। यसको अर्थ हामी त फेरि गठबन्धनको संस्कृतिबाट अथवा एकभन्दा बढी मिल्नुपर्ने संस्कृतिबाट अथवा धेरै दलहरूलाई स्वीकारेर जानुको संस्कृतिबाट बाहिर जान त सक्दैनौँ नि फेरि।
होइन, दुईवटा कुरा के छ भन्दाखेरि यो संविधान जुन बन्यो, दुई दुईचोटि संविधान सभाका निर्वाचनहरू भए, वस्तुगत रूपमा बाहिरबाट हेर्दाखेरि आम जनताले बनाएको संविधान हो, जनताको म्यान्डेटबाट बनेको संविधान हो।
ओ
दुईचोटि संविधान सभाको निर्वाचन भयो, तर तपाईँलाई लाग्छ ती निर्वाचित जनप्रतिनिधिहरू यो संविधानको निर्माणमा सरिक थिए या होइन?
सरिक थियो भने त आजसम्म अपनत्व लिन्थ्यो होला नि।
हो, सरिक थिए, आफै थिए, यसको अपनत्व उनीहरूले लिएका छन् अथवा लिनुपर्छ अथवा उनीहरूमाथि इम्पोज गरियो, यो होइन देखाएर यिनीहरूमाथि इम्पोज गरियो।
शङ्का देखाएर, त्यो फिजिकल उपस्थिति देखाएर।
र त्यो इम्पोज कहाँबाट भयो? यही देशको चौघेराभित्रबाट इम्पोज भयो, यही भित्रका शक्तिहरूबाट इम्पोज भयो, या यो सिमानाभन्दा बाहिरबाट इम्पोज भयो? र बाहिरबाट कसैको अभिष्ट थियो यो संविधानको निर्माणमा? यी कुराहरू हामीले केलाउनु पर्ने हुन्छ। जस्तो अब के भन्दाखेरि मुलुकभित्र एक किसिमको अस्थिरता, अराजकता, एउटा गन्तव्यहीनता जुन पैदा गरेर र त्यो भित्र खेल्ने र प्रकारान्तरले यो मुलुकलाई नै बन्धक बनाउने जुन अभिष्ट राख्ने शक्तिहरू थिए बाहिर बसेका, र तिनीहरूबाटै प्रभावित भएर यो संविधानको निर्माण भयो। अझै उनीहरूलाई चित्त नबुझेको अवस्था पनि केही केही होला। अझ म त के लाग्छ भन्दाखेरि संविधानमा संशोधन भन्दाखेरि त्यो अलिअलि उनीहरूका चाहनालाई पुरा गर्न बाँकी रहल पहल पनि पुरा गर्न हो कि जस्तो पनि यो देखिन्छ। जस्तो एउटा घटना तपाईँलाई मैले सम्झाइराख्नु परेन, संविधानको घोषणा हुने पूर्व सन्ध्यामा बाहिरबाट केही दबाब त आएको हो नि त, होइन?
हो, नाकाबन्दी नै हो नि।
नाकाबन्दी भयो, काठमाडौँमै चाहिँ उच्चस्तरीय मान्छेहरू आए, धम्की दिए, दबाब दिए, है, हाम्रा मान्छेले ठेक्न सके भन्नु होला, तर त्योभन्दा ठुलो शक्तिले फेरि उतापट्टि हाम्रो मान्छेहरूलाई चाहिँ नडरा भनिदियो, होइन, आदि इत्यादि त्यो भएको छ नि।
आए
भन्दा अब ती बाँकी रहेका त्यो रहल पहल कसरहरू पनि पुरा गर्नको निमित्त संविधान संशोधनका कुराहरू आएका हुन् कि अथवा संविधानमा केही अपुरा कुराहरू रहे जसले गर्दा हामी असफल भइयो, स्थिर सरकार बन्न सकेन आदि इत्यादि नामबाट यी कुराहरू आएका हुन् कि भन्ने एउटा शङ्का छ।
अथवा सुधार्न भन्दा अझ भाँडभलोमा लानलाई
अझ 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 लानलाई। तर किन भन्दाखेरि त्यसको अभिष्ट नै के थियो भन्दाखेरि नेपालमा कुनै पनि मूल्यमा स्थिर सरकार नबनोस्, बहुमतको सरकार नबनोस्, दुई दलको बिचको सरकार नबनोस्, र अझ अर्को के भन्दाखेरि दलहरू सैद्धान्तिक आधारमा भन्दा पनि, विचारको आधारमा भन्दा पनि जातीय आधारमा, वर्गीय आधारमा, भौगोलिक आधारमा, विविध प्रकारका अराजक विचारहरूको आधारमा चाहिँ नि दलहरू विभाजित हुन्, दलहरू गठन हुन् र त्यो भित्रको अराजकता खेल्न सकिन्छ भन्ने अभिष्टबाट यो संविधान बनेको थियो निसन्देह।
प्रोक्सी वार।
र त्यसले गर्दाखेरि कुनै पनि दलले बहुमत ल्याउन नसक्ने, स्थिर सरकार बनाउन नसक्ने जुन संविधानको ढाँचा थियो त्यही अनुसारको यो परिणाम हो। यसमा कुनै आश्चर्य कुरो त के पनि छैन यसमा है। रह्यो दुई दल बनाउने भन्ने कुराहरू, दुई दल बनाउने भनेको कुरा के हो भन्दाखेरि वस्तुगत त्यो संविधानले दुई दल बनाउने होइन, दुई दल बनाउने भनेको हाम्रो चेतनाले बनाउने हो,
ओ एक्ज्याक्टली, मतदाताको चेतनाको कुरा भयो।
चेतनाले बनाउने कुरा हो है,
अथवा एकै दल बनाइदिए पनि बन्थ्यो।
बनाउने भयो होइन। तर के भन्दाखेरि त्यो चेतनाको अभिवृद्धिको निमित्त, त्यो चेतनाको विकासको निमित्त अहिले हामी 30-35 वर्षसम्म हामीले कुनै छेसको पनि भाँचिएन। हामीले मात्र के गर्यो भन्दाखेरि उनीहरू अझ पछाडि जाउन्, उनीहरूको चेतना अझ पछाडि जाओस्, कोही कोही चेतना भएका मान्छेहरू उत्पादन भयो भने ती पनि बाहिर बाहिरै जाउन् र देशभित्र यो यथास्थितिमै रहोस् देश भन्नेमा चाहिँ हाम्रो दलहरूले काम गरे। किनभने यसमा त उनीहरूलाई फाइदा थियो। त्यहाँ प्रश्न गर्ने जमातलाई बाहिर लखेटेर त्यो बाणीविहीन जमातलाई चाहिँ जम्मा गरेर उनीहरूबाट शासन गर्नलाई पनि सजिलो हुन्थ्यो।
आजको दिनमा पनि त सरकारसँग प्रश्न गर्नेहरू छैन,
अहिले छन्, त्यो दलमा छैनन्, दलभित्र छैन, दलभित्र आबद्ध छैनन्। र सबभन्दा त्यत्रो राम्रो चेतनशील वर्ग अहिले मैले भनिहालेँ, त्यो चाँदीको घेरा भनिहालेँ, त्यो हुँदा हुँदै पनि त्यो भित्र एउटा चरम निराशा के भयो भन्दा यहाँ सुधार गरेर यो सुध्रिँदैन, बरु आफै पलायन हुने भन्नेमा गयो,
बरु आफै पलायन हुने, संसार सुधार्नुभन्दा म सुध्रिन्छु भइहाल्यो।
म सुध्रिन्छु भन्नेमा गयो। यिनीहरू यहाँ सुधार्नलाई उनीहरूले आफ्नो स्पेस देखेनन्। स्पेस नदेख्नुको पछाडि के कारण थियो भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अहिले काठमाडौँका ठुला कलेजहरू, अब हाम्रै पोखरामा पृथ्वीनारायण कलेज आदि इत्यादि नेपालभरिका ठुला कलेजहरू जहाँ त्यो विद्यार्थी युनियनका नेताहरू हुन्छन्, ती नेताहरू भनेको त 40 वर्षपछि सिंहदरबारमा प्रधानमन्त्री हुने हुन् नि, यिनै हुने हुन् नि है।
हो।
र त्यो जुन त्यहाँसम्म त्यो एउटा नेतृत्वको त्यो जुन राजनीतिको चाहिँ नि त्यो फोहोरी पनि त्यहाँसम्म पुगिसकेको छ। अब एउटा विद्यार्थी युनियनको, एउटा कुनै जनकपुरको विद्यार्थी युनियन, विराटनगरको विद्यार्थी युनियन, पोखराको विद्यार्थी युनियनको सभापति एउटा गाडी, एउटा घर, एउटा विलासी जीवन उसले व्यतीत गरिरहेको छ। त्यो करप्सन त्यहाँसम्म पुगेको छ। अब त्यो पनि भोलि प्रधानमन्त्री हुन जान्छ भनेपछि अब सुधार्ने यी तिनवटा नेतालाई सुधारेर अथवा यी तिनवटा नेतालाई विस्थापन गरेर अथवा त्योभन्दा मुनिको लेयरलाई विस्थापन गरेर त्योभन्दा मुनिको लेयरलाई त्यो अब सम्भावना छैन। र हाम्रो युवाहरूको निराशाको कारण के हो भन्दाखेरि यो अझै 50 वर्ष यो सुध्रँदैन, त्यो बेलासम्म हाम्रो युग सकिन्छ, बरु हामी कतै जाउँ
तर नि सर, यिनीहरू जस्तो हङ पार्लियामेन्टको कुरा गर्दा र यो सङ्ख्या अस्थिरताको कुरा गर्दा वास्तवमा फेरि गठबन्धनको संस्कृति त आफैमा नराम्रो होइन। जस्तो भारतले पनि त्यत्रो वर्ष भोग्यो होइन, इजरायलकै कुरा गर्ने हो भने इजरायलमा पनि राजनीतिक स्थिरताको प्रश्न छैन, त्यो आफ्नो किसिमले चलिरहेको छ। यो त फेरि कुनै दलको उपस्थिति, कुनै चाहिँ प्रणालीको उपज भन्दा पनि हाम्रो सोच र संस्कृतिको उपज होला नि त।
हो। अब यसमा के थियो भन्नुहुन्छ भने गठबन्धन संस्कृति लोकतन्त्रमा त्यति नराम्रो कुरा होइन, यसका सकारात्मक परिणामहरू पनि आउँछन्। किनभने राष्ट्रिय एकतामा एउटा कन्सेन्सस बन्छ,
हो
काममा स्पिरिट आउँछ,
हो
सबै विचारहरूलाई चाहिँ एक ठाउँमा एकै ठाउँमा मिसाएर राष्ट्र निर्माणमा चाहिँ उनीहरूलाई अघि बढाउन सकिन्छ। यो नराम्रो होइन। तर सवाल के हो भन्नुहुन्छ भने त्यो गठबन्धनको मुद्दा कसरी बन्यो भन्ने मात्रै सवाल हो। जस्तो एउटा यहीँ म तपाईँ अहिले इजरायल र चाहिँ इन्डियाको कुरा गर्नु हो। इजरायलमा लिकुड पार्टी जस्तो दक्षिणपन्थी पार्टी र लेबर पार्टी भनेको वामपन्थी पार्टी, अर्को लिबरल पार्टी छ बेलायतको जस्तै।
हो
यी तिनवटा पार्टीले सरकार चलाएको लामो समय भयो र यी तिनवटाको विचार हेर्ने हो भने आकाश जमिनको अन्तर छ।
छ
तर उनीहरूले स्थायी सरकार दिएका छन्। यसको पछाडि कारण के हो र यही सन्दर्भमा म एउटा इन्डियाकै कुरा गर्छु।
हो
इन्डियामा बीजेपी हिन्दू राज्यको पक्षधर हो, अखण्ड भारतको पक्षधर हो, उसको अल्टिमेट गोल त त्यही त हो होइन, त्यही हो।
हो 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 हिन्दुत्वको
तर अब अर्को मान्नुहोस् त, जेडियु भन्ने मान्नुहोस्, जनता दल युनाइटेड भनेको त्यो सोसलिस्ट पार्टी हो, धर्मनिरपेक्ष पार्टी हो होइन।
हो हो
त्यो चाहिँ नि वाम ओरिएन्टेड अथवा चाहिँ नि
लेफ्ट
लेफ्ट ओरिएन्टेड चाहिँ पार्टी हो। बीजेपी दक्षिणपन्थी पार्टी हो।
हो
तर 20 वर्ष जति करिब करिब नीतिश कुमार र चाहिँ काङ्ग्रेसको चाहिँ गठबन्धन त चलिरहेको छ नि त
अहिलेको सबैभन्दा महत्त्वपूर्ण पनि हो।
होइन, त्यो चलिरहेको छ नि त। चल्नुको पछाडि एउटा कारण के हो भन्नुहुन्छ भने उनीहरूले आफ्ना दलहरूका अभिष्टहरूलाई थाती राखेर यो मुद्दामा हामी एकै ठाउँ बसौँ
अथवा यी चाहिँ मुद्दा राष्ट्रिय मुद्दा हुन्, साझा मुद्दा हुन्।
हो। अब हिन्दू राज्य, अखण्ड भारत, यो तिम्रा मुद्दा हुन्, तिमी यसलाई केही समय थाती राख। हाम्रा धर्मनिरपेक्षता आदि इत्यादि गरेका विशेष मुद्दाहरू छन्, यिनलाई हामी एकछिन थाती राख्छौँ र राष्ट्र निर्माणको निमित्त अरू बाँकी रहेका मुद्दामा हामी एक ठाउँमा बसौँ, चाहे त्यो इजरायलको होस् है। उनीहरूले राष्ट्रिय मुद्दालाई प्राथमिकता दिए, राष्ट्रको समृद्धिलाई प्राथमिकता दिए र आफ्ना विचारहरू कुन जगबाट हामी उभिएका हौँ त्यसलाई उनीहरूले थातीमा राखे। त्यो उच्च स्तरको समझदारी दलहरूमा रह्यो भने गठबन्धन दल पनि अथवा गठबन्धन सरकार पनि अत्यन्त मिठो हुन्छ। तर त्यो हामीहरू कहाँ त अभ्यास हुँदाखेरि पनि त्यो त देखिएन।
हाम्रो कांग्रेस एमालेको त्यसो भए त्यो होइन,
यो कांग्रेस एमालेको पनि होइन, त्यो हिजो कांग्रेस माओवादीको पनि होइन, होइन, अथवा एमाले माओवादीको पनि होइन।
माओवादीको अथवा एमाले माओवादीको
अब किन भन्नुहुन्छ भने अब एमाले एउटा डिलीमा भन्छ नि, त्यो एउटा दुविधामा के छ भन्दाखेरि अब ऊले कांग्रेसको स्पेस लिने, किनभने कांग्रेसको पतनमा उसको आफ्नो फाइदा उन्नति देखाएको छ भनेपछि ऊ लेफ्ट ओरिएन्टेड डेमोक्रेटिक पार्टी बन्न खोजिरहेको छ,
फाइदा, left oriented democratic,
democratic party बन्न खोजिरहेको छ। त्यो स्पेस चाहिँ हिजो कांग्रेससँग थियो र उसले कांग्रेसलाई धकेल्दै धकेल्दै बाहिर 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 पार्दै गएर एउटा दक्षिणपन्थी पार्टीको रूपमा उसले स्थापित गर्न उसको प्रयत्न छ र त्यतापट्टि कांग्रेस उन्मुख पनि छ, होइन। र त्यो स्पेस खोजिरहेको छ उसले। किन खोजिरहेको छ भन्दाखेरि अब त्यो चरम वामपन्थी भएर बसिरहन सम्भव छैन। दुईटा कारणले सम्भव छैन, एउटा देशको सन्दर्भमा, एउटा अन्तर्राष्ट्रिय सन्दर्भमा। तपाईँ अहिले संसारभरि एउटा दक्षिणपन्थीहरूको लहर छ,
छ छ हो,
युरोपदेखि लिएर अफ्रिकासम्म भिन्न भिन्न चेतना भएका देशहरू बिचमा दक्षिणपन्थी पार्टीहरू अगाडि आइरहेका छन्। त्यो उसले नजिकैबाट हेरिरहेका छ। थोरै कांग्रेसमा भन्दा थोरै विश्लेषण गर्ने, योजनाहरू बनाउने, नीति बनाउने, कार्यकर्तालाई इन्ट्याक्ट राख्ने, त्यो राख्न सकिरहेको त छैन, तर थोरै थोरै थोर बहुत चाहिँ नि त्यो एमाले भित्र छ।
सङ्गठनिक रूपमा।
र उसको दौड अहिले के छ भन्दाखेरि कांग्रेसको स्पेस खोज्ने छ र कांग्रेसले पनि आफ्ना निहित स्वार्थको निमित्त, नितान्त वैयक्तिक स्वार्थको निमित्त उनीहरूसँग चाहिँ नि सरेन्डर गर्दै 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 गएको अहिलेको तस्बिर यही हो। हेर्नुहोस्, अब होइन भने अब कतिपय मुद्दाहरू जुन ओलीजीले नेतृत्व गरिराख्नु भएको छ त्यो नितान्त राष्ट्रको निमित्त घातक छन्, त्यो नितान्त हाम्रो समाजको निमित्त घातक छन्, हाम्रो समृद्धिको निमित्त घातक छन्, हाम्रो सुशासन र एउटा आदर्श राज्यको जुन कल्पना कांग्रेसले गरेको थियो त्यसको निमित्त चाहिँ प्रत्युत्पादक छन्। तर ओलीजीले लिएका कदमहरू ओलीजीभन्दा एक कदम अगाडि बढेर त्यसको समर्थन गरिरहेको अवस्था अहिले कांग्रेसमा देखिएको छ नि त।
यसमा अझै आउँछु सर म है, यो ठेलाइको कुरा छ नि, कांग्रेस कहाँसम्म ठेलिन्छ त त्यसो भए?
अब मलाई के भन्नुहुन्छ भन्दाखेरि कांग्रेस हिजो नै समाप्त भइसक्ने थियो, आजभन्दा 10 वर्ष अगाडि नै समाप्त भइसक्ने थियो,
भनेको माओवादीको र जजको बेला।
बेलै समाप्त भइसक्नुपर्ने थियो। र कांग्रेसको भाग्य के रह्यो भन्नुहुन्छ भने त्यो कांग्रेसको अल्टरनेटिभ डेमोक्रेटिक पार्टीहरू जुन भिन्न भिन्न तरिकाले प्रयास गरे नि राष्ट्रिय राजनीतिमा चाहिँ आउनुको निमित्त, जस्तो साझा पार्टीहरू होइन, अब आदि इत्यादि गरेका पार्टीहरू, बाबुरामजीले नै प्रयत्न गर्नुभयो,
विवेकशील हो, कम्युनिजम छोडेर
छोडेर प्रयत्न गर्नुभयो होइन। अब यिनीहरू चाहिँ नि त्यसको राष्ट्रिय आकार लिन उनीहरूले सकेनन्। जबसम्म यिनीहरूले वैकल्पिक राजनीतिको आकार लिन सक्दैनन् तबसम्म कांग्रेसको स्पेस चाहिँ नि घटेर जाँदैन। एउटा डेमोक्रेट मान्छे बाध्यताको फाइदा, एउटा डेमोक्रेट मान्छेले त्यो जबसम्म अर्को विकल्प उसले देख्दैन, डेमोक्रेटिक विकल्प देख्दैन, तबसम्म उसले कांग्रेसलाई मन पराए पनि नपराए पनि भोट हालिरहेको छ,
बाध्यताको फाइदा, बाध्यता।
उसलाई गाली पनि गरिरहेको छ, आलोचना पनि गरिरहेको छ, म कांग्रेस होइन पनि भनिरहेको छ, तर उसले भोट हालिरहेको छ। त्यो कमजोरीको फाइदा, त्यो व्यवस्थाको फाइदा भन्छु म अझ, त्यो चाहिँ कांग्रेसले त्यो पाइरहेको छ। यसकारण अब यदि वैकल्पिक राजनीतिमा हामी छौँ भनेर जनतालाई विश्वास दिलाउन सक्ने उदय नभइन्जेलसम्म कांग्रेस चाहिँ समाप्त हुँदैन।
यही भएर हो कांग्रेस यही बाध्यताको फाइदाका लागि वैकल्पिक भन्ने दलहरूप्रति अलि आक्रोशित हुन्छ, निमोठेर अगाडि बढ्न चाहन्छ।
एकदम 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 निसन्देह हो, एकदम ठिक भन्नुभयो तपाईँले, एकदम हो।
ठ्याक्कै भन्दा रासोपालाई जसले चाहिँ आफ्नो स्पेस नखाओस्, एमाले भनेको त भिन्न धारको कुरा भइहाल्यो अहिलेसम्मको स्थितिमा, त्यो भनेको हामीलाई फाइदाजनकै छ भन्ने उसको बुझाइ त्यसो भए आजको दिनमा कांग्रेस।
उसले कुनै पनि वैकल्पिक दलहरूलाई आफ्नो निमित्त थ्रेट ठानिरहेका छन्। तर थ्रेट उसले कसरी गर्यो भन्दाखेरि हामीले सुशासन दिएर हामीले यिनीहरूलाई फेरि हामी काङ्ग्रेसको पुरानो ट्र्याकमा फर्कन्छौँ, पुरानो गौरवको इतिहासतिर फर्कन्छौँ, देशलाई समृद्धि दिन्छौँ, देशलाई विश्वास दिन्छौँ, देशलाई अमन चैन दिन्छौँ भन्नेतिर भन्दा त्यो बाटो अलिक गाह्रो हुन्छ। भन्दा सजिलो बाटो के हो भन्दाखेरि हाम्रो विकल्पमा आउने मान्छेहरूलाई सिधाइदिन्छौँ,
त्यसपछि त बाटो क्लियर भयो।
बाटो क्लियर भयो।
त्यसो भयो नि सर, आजको दिनमा यो खालको जोखिममा रहेको काङ्ग्रेसलाई सत्तामै टिकिरहनु पर्ने बाध्यता र आवश्यकता किन त?
यो त अन्डरस्टुड कुरा हो, त्यो तपाईँले पनि थाहा पाउनु भएको छ, त्यो मेरो मुखबाट भनाउनु खोज्नु भएको छ, त्यति मात्रै फरक कुरा हो। र तपाईँले मात्रै होइन कि अहिले सारा देशले बुझेको छ। अहिले एउटा राम्रो कुरा के हो भन्दाखेरि अब आम नागरिकहरू, खेतमा काम गर्ने किसानहरूदेखि लिएर मजदुरहरूदेखि लिएर काठमाडौँमा बस्ने विलासी मान्छेहरूसम्म चाहिँ एउटा चेतनाको प्रवाह चाहिँ आइरहेको छ र उसले राजनीतिलाई नजिककोसँग वस्तुगत तरिकाले बुझिरहेको छ। र उसको भाष्यमा के छ भन्दाखेरि यिनीहरू अझै पनि किन मिलिरहेका छन् त? काङ्ग्रेसले चाहिँ नि ओलीजीका एउटा अकर्मण्यताको भार किन बोकिराखेका छ भन्दा त्यहाँ अब वैचारिक राजनीतिबाट स्खलित भएर काङ्ग्रेस जुन एउटा गतिहीन बाटोमा आयो, सुशासनबाट कुशासनमा आयो, सुशासनबाट भ्रष्टाचारमा आयो र कुनै पनि बेला देशकै कानुनले दण्डित हुनुपर्ने अवस्थामा आयो र उसले आफ्नो डिफेन्डको निमित्त, नितान्त आफ्नो आत्मरक्षाको निमित्त देशलाई बन्धक बनायो।
यसलाई अझै प्रश्न आउँछ है आम नागरिकका लागि। जस्तो आजको दिनमा काङ्ग्रेसको एउटा पक्ष छ जो एकदमै असन्तुष्ट छ, इभन त्यो गठबन्धन संस्थापनकै पक्ष पनि असन्तुष्ट छ। अस्ति संसदीय दलको बैठकमै कुन लेभलसम्म कुराकानी भयो, बर्खास्तीका कुरा कहाँसम्म उठे, मोहन बस्नेत लगायतका मुद्दाहरू कहाँसम्म उठे भनेर अहिले छ्यापछ्याप्ती भइरहेको अवस्था छ। एमालेमै पनि त्यो छ र काङ्ग्रेसको, विशेषतः काङ्ग्रेसको हेर्ने हो भने केवल शेरबहादुर देउवालाई प्रधानमन्त्री कुर्न र उनका व्यक्तिगत स्वार्थका लागि मात्रै रोकिएको जस्तो देखिन्छ, किनभने अरू त विरोधमा बोलिरहेछन् नि त। र अरूले पनि एउटा के थेगो भन्छन् भने हामी सत्ताको प्रश्न गरिरहेछौँ, सत्तालाई प्रश्न गरिरहेछौँ, सरकारलाई प्रश्न गरिरहेछौँ, तर सरकार ढाल्ने पक्षमा छैनौँ। भनेपछि समस्या एउटाको समस्याका कारण पार्टी बन्धक भएको कि त्योभन्दा माथि जान नसक्ने भएर अरू पनि बाध्य भएर त्यहाँ चाहिँ आफूलाई त्यो बचाउन खोजिरहेको हुन्।
एकदम दुईवटा कुरा के हो भन्दाखेरि काङ्ग्रेसले त्यो सयौँ वर्ष हामी देशमा चाहिँ नि शासन गर्नुपर्छ भन्ने योजनामा काङ्ग्रेस कहिले पनि लागेन। उसले कुनै पनि दोस्रो, तेस्रो, चौथो लेयरका नेताहरू उत्पादन गर्ने त्यो लागेन। उसले मात्र के गर्यो भन्दा आफूलाई जिताउने, आफूलाई सत्तामा पुर्याउने टुल्सको रूपमा चाहिँ कार्यकर्ताहरूलाई प्रयोग गर्यो।
प्रयोग गर्यो।
उसले त्यो कार्यकर्ताहरूलाई चाहिँ नेतृत्व विकास गर्दै उसले लिएर गएन। होइन भने आज यो समस्या काङ्ग्रेसमा आउँदैन थियो। जस्तो ओलीजीसँग एमालेका कार्यकर्ताहरू मुक्ति खोजिरहेका छन्। तपाईँ इन्डिभिजुअल कुरा गर्दाखेरि त्यो कुरो आउँछ। उनीहरू चाहिँ लज्जित पनि छन् उहाँका अभिव्यक्तिहरू, उहाँका नीतिहरू आदि इत्यादिबाट। अब एमालेको कुनै पनि कार्यकर्ता सडकमा उभिएर डिफेन्ड गर्न सक्ने अवस्थामा उनीहरू पनि छैनन्। काङ्ग्रेसको झन् छँदै छैनन्। तथापि जुन त्यो दोस्रो लेयर हो, जस्तो ओली गएपछि म सक्छु, शेरबहादुर गएपछि म सक्छु, त्यो आत्मविश्वासको कमी र त्यो स्कुलिङको कमी र त्यसरी चाहिँ नेतृत्व तहको विकास गर्दै जाने जुन त्यो अभाव चाहिँ जुन दलहरूभित्र देखियो। र अहिले भन्नुहोस् काङ्ग्रेसमा अहिले 5-6 वटा सभापतिको उम्मेदवार छन्, त्यसमा त शेरबहादुरजीकै वरिपरि शेरबहादुरजीकै उम्मेदवार भएर जान चाहने मान्छे आदि दर्जन छन्,
छ, त्यो ध्रुवभन्दा बाहिर जान कमै छन्।
कमै छन्। त्योदेखि बाहिर फेरि अब शेखरजीहरूको पनि एउटा आफ्नो छ।
छ।
बरु अहिले शेखरजी निर्विकल्प सभापतिको वैकल्पिक उम्मेदवार हुनुहुन्छ, तर शेरबहादुरजीलाई समस्या छ, उहाँले कसलाई उत्तराधिकारी बनाउने हो, त्यो समस्या छ नि त उहाँको।
अँ ओ
अब यदि त्यो 6वटा 7वटा मान्छेहरूमध्ये जसलाई बनाउनुहुन्छ ती स्वाभाविक हिसाबले ती सबैले विद्रोह गर्छन् र त्यो विद्रोहको बेनिफिट चाहिँ नि शेखरजीले लिनुहुन्छ है।
अँ
यस्तो किसिमको अराजक अवस्था त्यहाँ छ र शेरबहादुरजी किम कर्तव्य विमूढ जस्तो अवस्थामा उहाँ रहनुभएको छ।
त्यही भएर मौन हुनुहुन्छ।
एउटा कुरा त्यो छ।
अँ
अब अर्को एउटा एज फ्याक्टरको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि, अब धेरै कारणहरूले गर्दाखेरि उहाँ एउटा लाचार पनि हुनुहुन्छ। उहाँ चाहिँ नि कहीँ कतैबाट कोही एउटा घेराको निर्णयबाट बन्दी भएर बस्नु भएको छ।
स्वीकार्नुपर्ने।
अब शेरबहादुरजीबाट उहाँले निर्णय गर्नुहुन्छ। शेरबहादुरजीले हिजो जुन शेरबहादुरजी हुनुहुन्थ्यो आफै निर्णय गर्नुहुन्थ्यो, आफै बोल्नुहुन्थ्यो, आफै कार्यान्वयन गर्नुहुन्थ्यो, नमान्ने मान्छेहरूलाई आफै हप्की धप्की गर्नुहुन्थ्यो, ट्र्याकमा ल्याउनुहुन्थ्यो।
अँ
त्यो सामर्थ्य उहाँसँग छैन र उहाँ
भनेको आजको दिनमा ओलीले नै देउवालाई चलाइरहनु भएको छ।
त्यो निसन्देह देखिएको छ नि त अहिले पनि। ए गभर्नरकै कुरा गर्नुहोस् है, गभर्नर त आखिर ओलीजीले स्वीकार गरे हो नि, यो तपाईँलाई हो, यो काङ्ग्रेसलाई हो, यो हामीलाई हो भनेर उहाँले आफू त लिइसक्नुभयो है।
हो अँ सहमति भइसक्यो भने हो। अँ अँ
र त्यो अहिले आफूलाई अनि अर्को बाँकी रहेको काङ्ग्रेसलाई छुट्याएको भागमा पनि यो वा त्यो प्रपञ्च गरेर त्यो पनि आफ्नो पोल्टामा पार्न प्रयत्न गरिराख्नु भएको छ
भने त ओलीले त काङ्ग्रेस पनि चलाउनु भयो नि।
है। र फेरि काङ्ग्रेसको बाध्यता के छ भन्दाखेरि त्यो दिएर भए पनि यो सरकार टिकाइराख्नुपर्ने है।
अँ
त्यो हाम्रो उखान छ नि, त्यो भालु कम्पट भन्ने, भालुको घोडा चढिरहेको छ, ओर्ल्यो भने खान्छ, अनि नओर्लाउँ कहिलेसम्म समातेर बस्ने
अँ ओर्ल्यो भने नि खान्छ। अँ अँ अँ
है। त्यो अवस्थामा भएको जुन काङ्ग्रेसको कमजोरी हो त्यसको फाइदा चाहिँ ओलीजीले उठाइराख्नु भएको छ। अहिले मैले बुझेको
यहाँनिर नि सर एउटा पाटो चाहिँ कसरी व्याख्या भइरहेछ भने एउटा भाष्य जस्तो आजको दिनमा ओलीजीले प्रश्न गर्दाखेरि उहाँमाथि प्रश्न गर्दै गर्दा त्यो मैले काम गर्न नसकेको चाहिँ काङ्ग्रेसका मन्त्रीहरूले हो भन्ने खालको उहाँले एउटा भाष्य बनाइरहनु भएको छ। यता काङ्ग्रेसको कुरा सुन्ने हो भने अथवा एउटा नजरबाट हेर्ने हो भने, कोणबाट हेर्ने हो भने उहाँ मिसन 84 र सत्ता सँगसँगै चलाइरहनु भएको छ। हिजै मात्र पनि भन्दै हुन्थ्यो एमाले आजको दिनमा काम गर्न सक्दैन, भोलि बहुमत चाहिन्छ भनेर, होइन? भनेपछि यसलाई लोयल्टीमाथि प्रश्न गर्ने हो भने कसलाई गर्ने भएको छ त्यो?
होइन। दुईवटा कुरा तपाईँले, म दुईवटा अभिव्यक्तिहरू म अहिले आइराखेको एमाले भित्र आएका दुईवटा अभिव्यक्तिहरू अहिले तपाईँले जुन भन्नुभयो,
अँ अँ अँ
एउटा उहाँको नजिकको विश्वासपात्र मान्छेहरूको सर्कलबाट त्यो कुरो आएको छ, त्यो चाहिँ प्लान वेमा आएको हो। त्यो के हो भन्दाखेरि जस्तो कुलमान प्रकरणकै कुरा हो होइन, संसदमै उहाँका मान्छेहरूले बोले,
अँ अँ हो
त्यो ऊर्जा मन्त्री काङ्ग्रेसको छ,
हो
अनि त्यो कार्यकारी प्रमुख फेर्न सक्ने कानुनी अधिकार ऊर्जा मन्त्रीलाई छ, क्याबिनेटले फेर्न पर्यो भने पनि त्यहाँ प्रधानमन्त्रीले चाहिँ त्यो मन्त्रीको चाहिँ विभागीय मन्त्रीको सिफारिसमा गर्ने हो, अनि दोष ओलीजीलाई, दोष एमालेलाई भनिराखेको छ।
छ। अँ अँ
तर व्यवहारमा हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ओलीजीको निर्णयलाई स्वीकार गरेर त्यसैलाई कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेस लागेको देखिन्छ
एमाले भित्रै त्यही रहेछ नि, शिक्षा मन्त्री राजीनामा दिनुभयो
हो, होइन होइन, त्यो नमिल्दाखेरि त्यो भएको हुनाले अहिले काङ्ग्रेस चाहिँ नि एमालेको बन्धकभित्रै छ।
त्यो सिक्वेन्समा मिल्दा। अँ अँ
र त्यो उसको बाध्यता के हो भन्दाखेरि त्यहाँका जुन मेन पूर्जाहरू हुन्, पूर्जाहरूको भविष्य उनले आफैले आफैलाई चाहिँ असुरक्षित देखिराखेका छन्, एउटा त्यो हो। र अर्को के छ भन्नुहुन्छ भने जब देश विघटनतिर जान्छ, तपाईँको घरमा आगो लाग्दैछ भने तपाईँ के गर्नुहुन्छ? पहिला तपाईँको कर्तव्य के गर्नुहुन्छ तपाईँले भन्दाखेरि त्यो तपाईँको ढुकुटीमा भएका सुन चाँदी पैसा बोकेर निस्कनुहुन्छ, त्यो धान चामल गाग्री ताउलाहरू चाहिँ नि सके लानुहुन्छ, नसके त्यहीँ छोडिदिनुहुन्छ होइन। अब के छ भन्दाखेरि अब यो देश रहला कि नरहला भन्ने कुरो उहाँहरूलाई थाहा छ, तपाईँ हामीलाई भन्दा उहाँलाई थाहा छ।
हो
यसकारण जति जे गर्नुपर्छ आफ्नो बन्दोबस्त यो अहिले गर्नुपर्छ भन्ने भाष्य चाहिँ नि त्यो अब नेतृत्वमा छ, चाहे त्यो माओवादी होस्, किनभने माओवादी पनि त लोकतन्त्रमा प्रतिपक्ष पनि प्रकारान्तरले सत्तापक्ष नै हो
हो हो त्यसमा प्रश्न रहेन।
है। आफैले दस्तखत नभए पनि धम्काएर भए पनि खान्छ नि उसले, भागबिलो त खान्छ नि त होइन, खाइराखेको छ नि।
खान्छ, भाग त लिन्छ। हो हो खाइरहेको छ नि।
यसकारण त्यो चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस् है, यिनीहरूलाई के छ भन्दाखेरि अब पाइँदैन भन्ने छ। र अर्को यसलाई के सन्दर्भमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ भन्दा, अब तपाईँ नेपालको चर्चा गरिराखेर अब तपाईँ सुख पाउनुहुन्न।
अँ अँ
यो भूमण्डलीकरणले अब बाह्य राजनीतिको प्रभाव हामीसँग आन्तरिक राजनीतिको प्रभावले भन्दा पनि बढी चाहिँ भूमिका उसले खेलिराखेको हुन्छ।
अँ हो अँ
अब अहिले तपाईँसँग समय छ भने म थोरै म निवेदन गर्छु।
प्लिज छोटकरीमा। अँ
अहिले यो जुन 6 महिना यतापट्टि यो विश्वको राजनीतिमा एउटा टर्निङ पोइन्ट आएको छ।
हो
त्यो टर्निङ पोइन्ट के हो भन्दाखेरि आजभन्दा 150 वर्ष अगाडिको विश्व राजनीतिमा यो विश्व फर्कँदैछ। 150 वर्ष अगाडिको हैन। त्यो के हो भन्दाखेरि राज्य विस्तार। राज्य विस्तार सुरुमा कसरी आयो भन्दाखेरि पहिला धर्म विस्तार गरेर एउटा धार्मिक साम्राज्यवादको रूपमा आयो, त्यसपछि दोस्रो फेजमा भाषिक साम्राज्यवादको रूपमा आयो हो, अनि त्यसपछि आएर तेस्रो फेजमा आउँदाखेरि नि राज्य विस्तारको फेजमा चाहिँ साम्राज्यवाद प्रवेश गरे हो।
अँ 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 हो
अहिलेको साम्राज्यवाद भनेको आर्थिक साम्राज्यवाद, वैश्विक साम्राज्यवाद अथवा चाहिँ वैश्य युग हामी भनेर भन्छौँ, त्यो साम्राज्यवाद हो। त्यस कारण साम्राज्यवादले प्रत्येक युगमा चाहिँ नयाँ नयाँ चोला पहिनेर प्रवेश गर्छ र अब हाम्रो राजनीति राज्य विस्तारको राजनीतिमा प्रवेश गरेका छ। उदाहरणको लागि म चारवटा चाहिँ क्रोनिकल चारवटा कुराहरू म तपाईँलाई भन्छु, छोटोमा भन्छु म तपाईँलाई।
अँ अँ प्लिज। अँ
ट्रम्पले क्यानाडा जस्तो समृद्ध देश जो विश्वको चाहिँ 10औँ भित्र चाहिँ नि उसको समृद्धि उसको चाहिँ आउँछ, त्यसलाई तिमी मेरो 51औँ राज्य बन भनेर सपना खाँदै चाहिँ त्यहाँको प्राइम मिनिस्टरलाई भन्न सक्छ?
हो हो
कोही यो युगमा कल्पना गर्न सकिन्छ?
हो भने ग्रिनल्यान्डको कुरा त्यत्रो उठ्यो।
तर भने नि त होइन। अब ग्रिनल्यान्डलाई हिजो आफ्नो औपनिवेशिक सत्ता र आफ्नो व्यापारिक सत्ता कायम गर्नुको निमित्त मकाओ, हङकङ एउटा कमजोर चिनलाई धम्काएर बेलायतले ल्याएन हो होइन।
अँ ओ
अमेरिकाले कमजोर रुसलाई धम्काएर अलास्का ल्याएन हो।
अँ हो
अमेरिकाले कमजोर फ्रान्स र चाहिँ स्पेनलाई धम्काएर चाहिँ 51औँ राज्य बनाएको हो नि।
हो अँ
पहिला त 13 राज्य थिए नि त उसका, लिएको नै हो। अब त्यो युगमा चाहिँ यो प्रवेश गर्दैछ। तर कसरी प्रवेश गर्छ भन्दाखेरि उसले जेलेन्स्कीलाई बोलायो, त्यो त आफ्नै पश्चपुत्र हो, त्यो हतियार दियो, पैसा दियो, अन्तर्राष्ट्रिय समर्थन जुटायो, अरू मान्छेहरूलाई पनि लगायो रुसलाई कमजोर बनाउन।
ओ
तर त्यसैलाई बोलाएर एउटा खेतालालाई गरायो, हप्काए चाहिँ गरेर पुटिनसँग आत्मसमर्पण गर भन्न सक्छ?
भने
त्यो कसरी भन्छ? त्यो दुईटा घटना। तेस्रो घटना हाम्रै छिमेकमा भनौँ, बङ्गलादेशमा जुन विगत जुन त्यो उथलपुथल भयो, उथलपुथल अराजकता हिंसा जुन भयो, त्यसमा चाहिँ नि सोधिँदाखेरि ट्रम्पले के भन्यो भन्दा त्यो मैले मोदीलाई छोडिदिएको छु हो, सुन्नुभएको छ
अँ अँ अँ
होइन। अब यसरी आउँदाखेरि के देखिन्छ भन्दाखेरि अहिले विश्वमा शक्तिशाली देशहरू भनेका चारवटा देशहरू छन्, भारत, चीन, रुस र अमेरिका।
रुस, अमेरिका।
अब उनीहरू चारवटा देशको एउटा कन्सेन्सस बन्दैछ। तिमीहरूलाई कहाँ कहाँ दुखिया छ, कहाँ कहाँ अप्ठ्यारो परेको छ, कुन कुन लिँदाखेरि तिम्रो सामरिक स्थिति सुदृढ हुन्छ, कुन कुन लिँदाखेरि तिम्रो व्यापारिक र आर्थिक स्थिति सुदृढ हुन्छ, त्यो चिज आफू आफू गर, मेरो समर्थन छ र म जे गर्छु त्यहाँ तिमीहरू नबर है।
Gentleman agreement.
Gentleman एग्रिमेन्टको कुरा भएको छ। अब हुनसक्छ है, हुनसक्छ, त्यो मैले एउटा यसलाई म अहिले काल्पनिकै भन्छु किन विवादमा आउने कुरो, हाइपोथेटिकल कुरा गरौँ।
हाइपोथेटिकल कुरा।
त्यो अखण्ड भारतकोमा को देशहरू पर्छन्? यो मेरो छातामुनि, दक्षिण एसियाको छातामुनि मेरो सुपरमेसीको निमित्त, आर्थिक र सामरिक हिसाबको निमित्त सुरक्षित भएर बसिराख्नुको निमित्त, शक्तिशाली देश भएर बसिराख्न कुन कुन पर्छन्? त्यो म खेल्छु, तिमीहरूले खेल्ने ठाउँ तिमीहरू खेल। चिनलाई सबभन्दा दुखेको घाउ कहाँ छ अहिले? ताइवान।
हो।
अनि अर्को त्योभन्दा नि बढी दुखेको घाउ कहाँ छ भन्दा साउथ चाइना सी। त्यो वर्चस्व, त्यो समुद्रको वर्चस्व उसलाई चाहिएको छ। त्यसले गर्दाखेरि उसको सामरिक स्थिति पनि सुदृढ हुन्छ र व्यापारिक स्थिति पनि सुदृढ हुन्छ र ऊ विश्वको एक नम्बर आर्थिक शक्ति बन्ने दौड छ उसको। त्यो दौडलाई चाहिँ यी दुईटा कुरा नगरिकन ऊ सक्सेस हुँदैन भन्ने कुरा चिनले बुझाएको छ।
अब त्यो लिँदाखेरि त कसलाई के टाउको दुख्नु पऱ्यो त नि, अमेरिकालाई टाउको दुखेन, रुसलाई टाउको दुखेन, बरु उल्टो सजिलो के हुन्छ, सभ्य के पर्छ भन्दा उसले विरोध गर्दैन,
आफूलाई पनि सहयोग गर्छ पछि।
सहयोग गर्छ। रुसको त्यही हो, जुन पूर्व सोभियत राज्यहरू छन् त्यो अहिले रुसको चाहिँ नि अहिले पुटिनको दुखिराखेको घाउ हो। किन भन्दा हिजोको रुस जुन युएसएसआर थियो त्यसमा त सबभन्दा समृद्ध राज्य भनेको त लिथुनिया थियो,
सोभियत सङ्घ हो।
अहिलेको जुन रसिया भन्दा पनि बेलारुस थियो, युक्रेन थियो,
उत्पादनका हिसाबदेखि लिएर हरेक कुराले हो, उर्वर भूमिका हिसाबले कुरा भयो, व्यापारिक हिसाबले भयो।
अरू प्रविधिमा पनि त्यो थियो, उत्पादनको हिसाबले त्यो थियो, मिनरल्सको बारेमा त्यो थियो, सबै कुरामा त्यो थियो। अब उसलाई त्यो दुखिरहेको घाउलाई पनि एड्रेस गर्छ यसले। त्यो त त्यो युक्रेनको घटनालाई झन् त अब त्यो ट्रम्पले यो तिमी लिय भनिदिइसक्यो, सरेन्डर गर भनिसक्यो। यसरी आइरहेको उसमा तपाईँ आफै कल्पना गर्नुहोस्, भारत र चीनको जुन युद्ध भयो अहिले हालसालै, भले त्यो घोषित युद्ध नहोस्
पाकिस्तानको माध्यमबाट होस्।
है, तर के जब यो सहमति नभएको अवस्थामा यदि हुँदैन थियो भने के मोदीले त्यो हिम्मत गर्थे? ल आज हेर्नुहोस्, एउटा देश त घोषणा गरिसक्यो बलुचिस्तान, देश सबेर अब फेरि घोषणा गर्छ खुलेआम चाहिँ नि खैबर पख्तुनख्वाले, सिन्धले मुखमुखमा छ हो। अब त्यसै बाल्टिस्तान पिओकेहरू त त्यो मेरो भनिसकेको छ उसले, उसको इन्डियाको पार्लियामेन्टले त्यो रिजोल्युसन पास गरेको 10 वर्ष भइसकेको छ
भइसक्यो हो।
होइन, ऊ त्यो मौकाको प्रतीक्षामा छ। अब रहन्छ के भन्दा भूपरिवेष्टित एउटा सानो पन्जाब स्टेट रहन्छ पाकिस्तान भनेको, अनि त्यसपछि उसलाई हाइसन्चो भएन। अनि ऊ सेकेन्ड फेजमा कहाँ जान्छ भन्दा बङ्गलादेशमा जान्छ। उसलाई सबभन्दा दुखियो घाउ भनेको चिकन नेक, उसलाई त्यो वाइडन गर्नु छ।
हो हो हो
अनि उसलाई अर्को दुखियो घाउ के छ भन्दाखेरि त्यो त्रिपुरा र बङ्गाल सागरलाई जोड्नु छ, त्यहाँ थोरै चाहिँ 45-50 किलोमिटरको गलियारा छ थोरै, त्यो जोड्नु छ। र पूर्वोत्तर चाहिँ 8वटा राज्यहरूको आर्थिक र चाहिँ सामरिक स्थिति चाहिँ पुख्ता गर्नु छ। उसको लागि पनि योभन्दा उपयुक्त समयहरू कुनै छैन। अनि अब र हामी दुईवटा सानसाना फुच्चे देशहरू, यी त चाहिँ त्यो दम्को भन्छ नि हामीहरू, पच्चापको दम्काले पनि तर्सन्छन्।
हो भुटान नेपाल।
यसरी जुन परिस्थितिको निर्माण भइराखेको छ त्यो निर्माणबाट हामी अछुतो रहन सक्दैनौँ। र अहिले हामीभित्र भइरहेका विचलनहरूले एकातिर हामीलाई निरन्तर खोक्रो र कमजोर बनाइराखेको छ भने दोस्रोतर्फ के हुन्छ भन्दाखेरि त्यो अभिष्ट राख्ने छिमेकी शक्तिहरूलाई प्रवेश गर्न सजिलो बनाएको छ। एउटा ठाउँमा कुरा चल्यो के भन्दाखेरि मैले यही बारेमा एउटा विश्लेषण गर्दाखेरि के भने भन्दाखेरि त त्यो इन्डियाको समर्थक होस् भने, पाकिस्तान विरोधी हो, त्यस्तो आयो नि दाइ भन्ने कुरा गरेँ। मैले भने म चाहन्छु, एउटा नेपालीले के चाहन्छ भन्दा जबसम्म बङ्गलादेश र पाकिस्तान बलिया हुँदैनन् तबसम्म हाम्रो सोभरेन्टी सुरक्षित हुँदैन। हामीले कामना गर्ने त के हो भन्दाखेरि पाकिस्तान र बङ्गलादेश बलिया हुन् र भारतलाई थ्रेट भइराखोस्,
उतै व्यस्त बनोस्।
उतै व्यस्त बनोस् होइन, उतै उसका चाहिँ सामरिक खर खजाना हतियार सेनाहरू चाहिँ उतै उतै बोर्डरमा चाहिँ डिप्लोय भइराखुन्, उतै उसको चाहिँ ध्यान केन्द्रित भइराखोस् र हामी सुरक्षित हौँ,
यही पछिल्लो घटनामा पनि मान्छेले भने पाकिस्तानका कारणले ओली सरकार जोगिएसम्म भने।
हो नि त होइन। त्यस कारणले यो त के भन्दा यस्तो नहुन पर्ने थियो भन्दाखेरि सर्फेसमा मान्छेले के भन्छन् भन्दाखेरि यो त भारतको पक्ष कुरा गर्यो, अब भारतले लिँदैछ भन्दाखेरि त्यो म उत्सव मनाएको त होइन नि त, यो परिस्थितिको निर्माण बन्दैछ, यो नहुन पर्ने थियो भने होइन हो। यसकारण अब शेरबहादुरजीको कुरा, काङ्ग्रेसको कुरा, एमालेको कुरा, ओलीजीको कुरा, प्रचण्डजीको कुरा र तिनीहरूको चाहिँ नि गतिविधिहरूलाई लिएर, दलहरूको गतिविधिहरूलाई लिएर देशको भविष्यको बारेमा चिन्ता गर्ने भनेको अब यो धेरै पुरानो कुरो भइसक्यो
तर हामी त्यहाँभन्दा माथि जान सक्ने स्थिति पनि आजको दिनमा छैन नि त। फेरि काहीँ कतै ठुला दल यिनै हुन् होइन, काहीँ कतै उत्तरदायित्व यिनीहरूमै बढी हुन्छ र काहीँ कतै हामीले आश गर्ने पनि, किनभने हामीले जिताएको दल भनेर त भन्न सकिन्छ, यी दुईटामा त ठुलो जनमत त छ।
होइन। हो त्यो परिस्थिति कसरी आयो त? यो क्रोनिकल रूपमा बिस्तारै बिस्तारै विकसित हुँदै हुँदै आएको, रातारात आएको त होइन यो।
होइन।
हाम्रै अकर्मण्यता र हाम्रै लोभ, हाम्रै पाप यी आदि इत्यादिको कारणले हामी बिस्तारै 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 त्यता उन्मुख भएको न हौँ। एउटा उखान के छ भन्दाखेरि त्यो डिलमा पुगिसकेपछि ब्याक हुन सकिँदैन
हामी त्यहीँ पुगिसक्यौँ।
है। किन भन्दाखेरि तलको ग्राभिटीले तान्छ। तपाईँ फर्कनुको निमित्त यहाँ खतरा छ भनेर फर्काउनुको निमित्त केही स्पेस अगाडि नै फर्कन सक्नुभयो भने तपाईँ फर्कन सक्नुभयो, तर डिलमा पुगेपछि फर्कन सक्नुहुन्न।
हामी कार्यक्रम अन्त्यतिर छौँ सर। अहिलेको त्यसो भने हामी डिलमै हो अहिलेको स्थिति हाम्रो।
मलाई सोध्नुहुन्छ भने हामी डिलमा छौँ।
मैले यो प्रश्न किन गरेँ भने जस्तो आजको दिनमा यो समीकरणै परिवर्तन भयो भने पनि खेलमा आइपुग्ने उही प्रचण्ड हुन्, ओली अथवा देउवा आउट होलान् होइन, अथवा राप्रपा इन होला, अरू यी जो अहिले सत्तारूढ दल छन् तीमध्ये केही साना दलहरू आउट होला। तर यसको अर्थ चाहिँ फेरि यो हुनै हुँदैन भनेर हामीले कथित यो जुन काम गर्न नसक्ने राजनीतिक स्थिरताको बोझ छ नि, त्यसमा पनि त होलिराख्न पनि सक्दैनौँ होला नि त फेरि हामीले।
यो परिवर्तन अब कहाँबाट हुने, मैले अहिले तपाईँलाई निवेदन गरिसकेँ। अब हामी डिलमा छौँ, अब यो फर्किने सम्भावना त हाम्रो धेरै कमी छन्। अब हामीले कामना गर्ने के हो भन्दा हामी जहाँबाट खतरा छन्, जुन शक्तिबाट हामीलाई खतरा उत्पन्न हुँदैछ भोलि, तिनीहरूको चाहिँ यो विश्वको द्वन्द्वको अवस्थाबाट उनीहरू उम्कन नसकुन् र हामीतिर उनीहरूको ध्यान केन्द्रित नहोस् र हाम्रो सुरक्षा होस्, हाम्रो सार्वभौमसत्ताको सुरक्षा होस्, हाम्रो चाहिँ स्वाधीनताको सुरक्षा होस्। अब त अरूको कमजोरीबाट हामीले त्राण पाउन खोज्ने अवस्था छ, र हाम्रै मजबुतीबाट हामीले त्राण पाउन सक्ने अवस्था अब छैन। यति मात्रै कुरा हो।
भनेको त्यो नेतृत्वकै कारण त्यो बन्यो
नेतृत्व त्यो विस्तार, अब नेतृत्व के भन्दाखेरि 50औँ वर्षदेखि यिनै छन्,
हो। कसलाई दोष दिने अथवा कसलाई चाहिँ उम्काउने होइन हो।
कसलाई दोष दिनुहुन्छ तपाईँ है? मेरो बाले पनि भोट हाल्नु आयो, मैले पनि भोट हालेँ यिनीहरूलाई नि, मेरो छोराले पनि भोट हाल्यो है, अनि मेरो नातिले चिन्दछ फेरि यिनीहरूलाई, भोट हाल्न पाएको छैन है। भनेपछि त 4 जेनेरेसनको यिनीहरूको एक छत्र छ, यिनीहरूको बल पुग्यो अझै छोड्दैन
हो।
भने अब दोष कसलाई दिनुहुन्छ तपाईँ? भएको यही।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।